My God, यो बाहिरको ठाउँमा पाल्न कुखुरा यहाँनिर अन्डा छ र छैन होला यो त एकचोटि। नमस्कार, स्वागत छ यात्राको नयाँ भिडियोमा। फेरि पनि आज चाहिँ हामीले घरमै पालेको यहाँनिर कुखुरा देख्न सक्नुहुन्छ। एकदम राम्रो व्यवस्थित पाराले अन्डा खानको लागि चाहिँ हामीले कुखुरा पालेका छौँ। कुखुरा पालेका छौँ। कुखुरा देख्न सक्नुहुन्छ। कुखुराले चाहिँ डेली अन्डा यहीँनिर ट्याक्क कुखुरा देखाउँदा नि हुन्छ। कुखुराले चाहिँ डेली डेली यहाँ तपाईँको अब 8-10वटा कतिवटा छ उसको क्वान्टिटीमा अन्डा निकाल्छ। तपाईँको चाहिँ अलिक टाइम लाग्छ, बच्चा ल्याएर हालेर। त्यहाँनिर गेट खुल्लै छ है, ऊ अब बाहिर छ, अन्डा निकाल्छ। अनि यो अन्डा चाहिँ आफूले डेली आफ्नो उसको लागि युज गर्न सक्नुहुन्छ। हामीले यसरी हेर्न सक्नुहुन्छ, यहाँ व्यवस्थित पाराले जाली लाएर यो घरको ब्यागमा हामीले आफ्नो हिसाबको लागि आफ्नो लागि पालेको है। यसरी अन्डा अब यहाँनिर हेर्नु, यहाँ आउन सक्नुहुन्छ हेर्न अन्डा। उसले चाहिँ यताबाट आएर जालीबाट आएर यसरी अन्डा यहाँनिर यहाँ देखाउँ, यहाँ यतापट्टि छ अन्डा। यो अन्डा अझ अब पछाडि यहाँनिर अब हामीले चाहिँ यसरी अन्डा यो अब यो भाँडामा यो देख्न सक्नुहुन्छ है। अन्डा हेर्नु, यो सबै यसले कति एक दुई कति दिन भयो, 2-3 दिनको अन्डा होला यो। यसरी यिनीहरूले यहाँ जम्मा गर्छन्, आएर त्यो गरेर अनि यो निकाल्नु पर्ने हुन्छ यसरी। यहाँनिर यताबाट यसको चाहिँ व्यवस्थित यो अब यो बाहिरको ठाउँमा पाल्नलाई अलिकति नै हुन्छ, तर व्यवस्थित पाराले यहाँ देख्न सक्नुहुन्छ अन्डा। इस, यो लोकल अन्डा भन्दा नि हुन्छ, आफैले अब पालेको कुखुराको होइन। इस, मजाले देख्न सक्नुहुन्छ कति छ अन्डा यहाँ क्वान्टिटीमा। इस, लगभग यो एक हप्ताकै भनौँ न, धेरै छैन कुखुरा यहाँनिर, 5-7वटा कुखुरा छ। इस, देख्न सक्नुहुन्छ अब कुखुरा यही हो।
भिडियो गरेको।
कुखुरा यहाँनिर अन्डा देख्न सक्नुहुन्छ, लोकल आफ्नो घरमा गरेको पालेको कुखुराको एकदम बवाल देख्न सक्नुहुन्छ। यो मासु खानको लागि चाहिँ होइन, यो अन्डा खानको लागि हो स्पेसल। खोइ क्यामेरा यहाँ म यहाँ देखाउँछु राम्रोसँग खिचेर। इस, देख्न सक्नुहुन्छ लोकल कुखुरा। इस, एकदम। यसको चारोहरू अब यताउता पानी सानी राखिदिनु पर्ने हुन्छ। यसको लागि चाहिँ भित्र व्यवस्था गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। इस, अब यो विन्टरमा चाहिँ कसरी पाल्ने भन्दाखेरि विन्टरमा चाहिँ यसरी च्याप्प व्यवस्था गरेको छ यसको लागि। यो ठ्याक्कसित सबै ब्लक गरेर खोर हो यसको। अब यहाँनिर ल्याएर पानी सानी ठ्याक्क राखेर एकदम दामी पाराले व्यवस्थित गरेको छ, हेर्न सक्नुहुन्छ यहाँ कुखुराको। यो चाहिँ अब यो सानो चल्लाहरू हो त्यो कुखुराको। अब खोरमा हालेर यसको अन्डा चाहिँ अहिले यसले दिँदैन, यसलाई हिटिङ गरेर एकदम यो विन्टरको लागि एकदम राम्रोसँग राखेको छ, चिसोले उ नभओस् भनेर। अलिकति उज्यालो गरौँ। यो चाहिँ चल्ला हो, ल समात्दा हुन्छ, केही हुँदैन। यो चाहिँ अब ठ्याक्क यो खोरमा जान्छ यो चल्लाहरू चाहिँ, देख्न सक्नुहुन्छ। सानो सानो 1 केजीको छ र छैन होला यो त 1 केजीको। ल हेर्ने खोरभित्र ट्याक्कसित। अब हामीले चाहिँ यो खास गरी चाहिँ उता खोरबाट चाहिँ यता सिफ्ट गरेको चल्लाहरू यो ठुलो खोरमा। अब यो विन्टर सक्यो, समर लागिसकेपछि चाहिँ बाहिरै राख्दा पनि केही फरक पर्दैन यसलाई। विन्टरमा चाहिँ यसलाई हिटहरू चाहिन्छ, तातोको बनाउनु पर्ने हुन्छ, नत्र मर्छ, किनभने हिउँ पर्छ यो ठाउँमा होइन। त्यो कारणले चाहिँ अब यो चाहिँ अब हामीले ठुलो खोरमा सिफ्ट गरेको यसलाई देख्न सक्नुहुन्छ यहाँनिर। विदेशमा अब रहर यस्तै हो, अब नेपालमा बसेको जस्तै कुखुराहरू पाल्ने रहर हुन्छ, अरू चाहिँ पाल्न सकिँदैन यहाँ। कुखुरा चाहिँ अब तपाईँको ब्याकयार्ड ठुलो छ भने, पछाडि ठुलो छ भने एउटा बनाएर गर्न सक्नुहुन्छ यहाँनिर। त्यो पनि अब धेरै होइन, अलिअलि अन्डा खानको लागि थोथोरै गर्दा हुन्छ। ट्याक्क यो बाहिर गएपछि अब यसलाई भित्र भाग्छ धेरै, आफै जानेछ, यो जान्छ कि यो भित्र छिर्यो अहिले। अन्डा पार्नको लागि गएको छ त्यहाँ। अब यो अन्डा पारेर उता जान्छ, यो अन्डाको लागि त्यहाँ गएको छ। अन्डा निकालेपछि ऊ आफ्नो ठाउँमा फेरि साथीभाइहरूसँग गइहाल्छ। हामीले चाहिँ क्लोज गरिदिएका छौँ अहिले ट्याक्कसित। उसको अब यो बाहिरको लागि खेल्ने यो बनाइदिएको छ, ठिक्क छ। पानीहरू पर्दा उनीहरू भित्र जान्छन्। एकदम व्यवस्थित पाराले आफ्नो घरमा अन्डा खानको लागि ठिक्क कुखुरा मजाले पालेका छौँ। साथीले चाहिँ अब ट्याक्कसित एउटा अन्डा खान्छु भन्दैछ उसले लोकल, किनभने हामीले खाइन्छ नि त अब नेपालतिर ठ्याक्क फुटाएर झ्याप्प खा।
तर यो त प्रोटिन पनि हुन्छ है साथी। यसमा कति प्रोटिन हुन्छ एउटा अन्डामा?
त्यो चाहिँ मलाई थाहा भएन, तर जे होस् तिमीले खान सक्यौ भने चाहिँ काँचो अन्डा चाहिँ राम्रो भन्छन् है हेल्थको लागि।
राम्रो हो नि। एउटा खाउँ कि दुईवटा खाउँ?
राम्रो किन अर्ग्यानिक हो। तिमीले कति क्यापेसिटी छ, तिमीले कति सक्छौ ल।
होइन, म चारटै खान्छु ल।
ल तिम्रो खुसी।
दिन्छु न।
साह्रै मजा गर्छ कि ऊ चाहिँ। ल कतिवटा खान्छ हेरौँ न त आज।
ल ल, कि सबै खाइदिउँ हौ?
ल यहाँ फेरि अन्डा तान्नु छैन हो।
कि सबै खाइदिउँ? हो, सबै खाइदिउँ?
खानु त यो सबै खायो भने तिमीले वर्ल्ड रेकर्ड राख्छौ त फेरि। यो त अनि काँचो अन्डाको हो त ब्रो।
कसम राख्छु भने त खाइदिन्छु नि फेरि।
ल
त्यो खाउँ कि फुटेको खाइदिउँ? अलिक बिग्रेको नि त, फुटेको चाहिँ खाइदिउँ ल।
तिम्रो खुसी है अब। फुटेकै ट्राई गर न, किनभने वेस्ट भयो भने नि त्यो केही फरक पर्दैन, त्यो त राम्रो।
होइन, खाँदा त राम्रै खान्छु नि।
ल छिटो।
ल, तिमी फुटाइदिउ नि त, अनि खान्छु म।
ट्याक्क फुटाएर ढ्याममा हान न, तिमीले खान सक्छौ जस्तो लागेन मलाई।
म जान्दिनँ नि त, फुटाइदियो हुन्छ।
कोही खान्छु भनेर आँट चाहिँ गर केटाले।
ल खाइदियो नि त,
ओ my God, ल यो हो नि त शैली।
प्रोटिन हो नि त,
होइन राम्रो, काँचो अन्डा खाएको चाहिँ सक्यो भने चाहिँ राम्रो। त के भन्दैन कस्तो हुँदो रहेछ?
नुनिलो हुँदो रहेछ। तर त्यस्तो त्यो आउने उलेको आउने खालको त केही भएन मलाई।
अनि त्यो त अब आफूले सक्ने मान्छेले खान्छन्, त्यो गुड हो।
मलाई चाहिँ त्यस्तो भएन, अर्को नै खान सक्छु खायो भने, मिठो लाग्यो है।
होइन तिम्रो खुसी है, म केही भन्दिनँ।
खाइदिउँ।
खोइ तिम्रो इच्छा।
अब यो तिम्रो अन्डा तिमी भन न कति खानु हो।
होइन तिमीलाई तिम्रो खुसी ल, तिम्रो खुसी।
अब तिम्रो फार्मै तिम्रो हो, खाइदिउँ अर्को।
हान्देऊ
ल ठुलो चाहिँ खान्छु ल, अब अघिको सानो थियो, यहाँ छेउमा ल्याएर देखाउ।
ल ल
ओ my God,
ठिक छ, केही भएन।
एकदम नुनिलो यार, कस्तो दामी क्या।
ठिक छ ल, दामी यार, साथीले खाइदियो यार अन्डा। सकिँदैन जो पायो त्यसले त गनाउँछ भन्छ, के गर्छ भन्छ लु।
होइन, मैले पनि धेरै देख्थेँ।
तर तिम्रो हेल्थको लागि चाहिँ गुड हो भन्छ नि, I don't know के हुन्छ अब।
हेल्थको लागि राम्रो, तर एकचोटि खाँदा मात्रै राम्रो, दिनै खाँदा मात्रै राम्रो है, बुझ्नुभयो?
अब नेपालतिर धेरै खाइन्छ नि त काँचो अन्डा।
त्यो है। अब मैले अहिले खाएँ, अहिलेको लागि मात्रै राम्रो होला सायद।
हो।
राम्रो हुनलाई त डेली टाइममा खानु पऱ्यो हेल्दी हुनको लागि, होइन? त्यही हो, अरू केही होइन।
होइन मान यार साथीले सक्ने रहेछ।
मेरो दिपेन साथीको यात्रालाई चाहिँ सकेसम्म लाइक मात्रै होइन, कमेन्ट मात्रै नभएर सेयर गरिदिनुहोस् जति सक्नुहुन्छ प्लिज है। मेरो साथीले राम्रो राम्रो भिडियो हाल्दैछ, राम्रोलाई हाम्रो भन्नुपर्छ होइन, प्लिज है। सकेसम्म सेयर, लाइक एन्ड सब्सक्राइब सबै गरिदिनु है।